के हुन्छ होला त आज राति आउने कान्छीको नयाँ भागमा? यता कान्छीको छोरी भने आफूलाई त्यति धेरै माया गर्ने बाबा मरिसक्यो र मेरो साथीहरूले भनेको कुरा ठिक रहेछ, मेरो बाबाको एक्सिडेन्ट भएर बितिसक्नुभयो भन्ने कुरा सही रहेछ, त्यही भएर त मेरो मामुले सेतो कपडा लगाउनु भएको रहेछ भन्ने कुरा सबै स्पष्ट भएपछि बिचारी कान्छीको छोरी भने रुँदै मेरो बाबा कहाँ जानुभएको छ, म पनि त्यहीँ जान्छु भनेर रुँदै एक्कासी बिचारी कान्छीको छोरी भने बेहोस भएर भुइँमा लड्छिन्। यता छोरी मेरो बाबा मर्नुभयो भनेर बेहोस अवस्थामा पुगेकी छिन् भने यता कान्छी पनि आफूलाई त्यति धेरै माया गर्ने श्रीमान बितेको हल्ला तर आफ्नो श्रीमानको मुख पनि हेर्न नपाउँदा र पुलिसले नै तपाईँको श्रीमान सागर मरिसक्यो र उहाँको लास लावारिस लास जलाउने संस्थाले लगेर जलाइ पनि सक्यो भनेर भनेपछि बिचारी कान्छीको मेरो बुढा जिउँदै हुनुहुन्छ भन्ने लगाएर हिँडिरहेको सिउँदो पनि फेरि पखालेका छन् र विश्वास पनि टुटेको छ कि मेरो बुढा जिउँदै हुनुहुन्छ भनेर। बिचारी कान्छी पहिला पनि एउटा छोरी हुँदाखेरि श्रीमान बितेर सहन सकेका थिएनन् भने यो पालि पनि आफूलाई र आफ्नो छोरीलाई त्यति धेरै माया गर्ने र हरेक दुःखमा साथ दिने श्रीमानको भने मृत्यु भएको कुरा भने झनै सहन सकेका छैनन् र होसमा पनि छैनन्। र यता बिचारी त्यो सानो नानी पनि आफ्नो बाबा मरेको कुरा सुनेपछि बेहोस भएकी छिन् र यो सबै सिन हेर्दा तपाईँ हाम्रो आँखामा भने पक्कै पनि आँसु आयो होला। दर्शकवृन्द, यदि तपाईँहरू पनि चाहनुहुन्छ कि कान्छीको छोरीलाई केही नहोस् र सागर मरेको पनि नहोस् र सागर जहाँ र जस्तो अवस्थामा भए पनि छिटोभन्दा छिटो कान्छी भएको ठाउँमा फर्केर आओस् भन्ने चाहनुहुन्छ भने भिडियोलाई एक लाइक र च्यानललाई सब्सक्राइब गरी तल कमेन्ट बक्समा सागर भनेर लेख्नुहोला र भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद।